Stars, I'm a fool for your love.
Guys, आज चाहिँ म तपाईँहरूलाई यो पोर्चुगलमा चाहिँ स्ट्रबेरीको खेतीहरू कसरी हुन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको मेरो भिडियो चाहिँ स्ट्रबेरीको बारेमा छ है। यदि होइन, if you are planning to come Portugal and if you like to work in strawberry होइन, I show you होइन, यो फार्महरू कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। आजको मेरो भ्लग चाहिँ यो स्ट्रबेरी चाहिँ पोर्चुगलमा कसरी गरिन्छ र त्यो खेतीहरू कसरी गरिन्छ, कसरी टिपिन्छ भन्ने बारेमा छ। So be with me, here we go. Guys, strawberry चाहिँ होइन यसरी फल्दछ है, बोटहरू यस्तो यस्तो हुन्छ है, सानसानो खालको छ। अनि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मराङ्गोको फ्लावर फुलहरू चाहिँ यस्तो हुन्छ है। अनि त्यो अलिकति सानो भएर फुलबाट चाहिँ अलिकति हाम्रो कोपिला लाग्दा चाहिँ यस्तो देखिन्छ होइन। अनि तपाईँहरूले टिप्दाखेरि यस्तो हरियो भएको चाहिँ नटिप्नुहोस् होइन, पुरा हरियो भनेको तपाईँको अब यस्तो खालको हुन्छ, पुरा हरियो। अनि जब तपाईँको यो पाक्दै जान्छ होइन, पाक्दै गएपछि तपाईँहरूको यस्तो खालको रातो भएको हुन्छ। अनि पछाडिपट्टि यो टुप्पोमा होइन तपाईँहरूले अलिअलि हरियो भएको जस 80% सम्म रातो भएको तपाईँहरूले टिप्न सक्नुहुन्छ। यसरी फल्छ। यो चाहिँ ठुलो टनेलमा रोपेको स्ट्रबेरी हो। ठुलो ठुलो टनेल, बिग टनेल भन्नाले हामीले यसरी बुझ्दछौँ। अनि जति पनि यो लाइनहरू छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी ड्याङहरू मिलेको हुन्छ। अनि जब स्ट्रबेरी फल्छ होइन, यस्तो सानो खालको हुन्छ, त्यसपछि चाहिँ यस्तो ठुलो खालको यसरी फलेको हुन्छ स्ट्रबेरीहरू चाहिँ। बोटहरू हेर्नुहोस् एकदम सानो हाइटको हुन्छ, त्यही भएर हामीले चाहिँ बसेर टिप्नुपर्ने हुन्छ। यो पोर्चुगलमा चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ बसेरै टिप्नुपर्छ। जस कम्मरको प्रब्लम हुनेलाई चाहिँ अलिकति गाह्रो हुन्छ स्ट्रबेरीको कामहरू गर्नलाई। तपाईँहरूलाई मैले जुन यसरी यो टनेलमा देखाएको छु होइन, यो यस्तो टनेलमा चाहिँ तपाईँहरूले निहुरेर नै काम गर्नुपर्छ, स्ट्यान्डहरू लगाउँदै। फलेको फलहरूमा यसरी झुन्डेको हुन्छ। यो हरियोहरू टिप्नु हुँदैन, तपाईँहरूले चाहिँ रातो रातो भएको मात्रै टिप्ने हो। कुनै अब ठुलो हुन्छ, कुनै सानो हुन्छ होइन। सानोलाई चाहिँ पिकानो भन्छ, ठुलोलाई चाहिँ ग्रान्दा भन्छ होइन। जस्तै ठुलो मराङ्गो भनेपछि यस्तोलाई चाहिँ ठुलो मराङ्गो भन्छ। यो ठुलो साइजमा राख्ने केसमा, यो चाहिँ सानो भयो, त्यस्तो चाहिँ नटिप्ने। साथी हो, यो तपाईँहरूलाई यो जति पनि देख्नु भएको छ नि यो लाइनहरू, यो प्लास्टिकले कभर गर्नुपर्छ, यसलाई सानो टनेल भन्छ है। अनि यो फिल्ड अनुसार चाहिँ अब उनीहरूले लगाएको हुन्छ। अनि यो जति पनि यो तपाईँहरूले यो यस्तोमा देख्नु भएको छ नि यो ठुलो खालको, यसलाई चाहिँ अब ठुलो टनेल भन्छ, कसैले चाहिँ स्तूपा पनि भन्दो रहेछ है। अब यो आफ्नो ऊ छ। अनि स्ट्रबेरीहरूलाई चाहिँ अब पोर्चुगलमा चाहिँ मराङ्गो भन्छ होइन, पोर्चुगलको भाषामा चाहिँ। यसरी चाहिँ जस पोर्चुगलमा जे जति पनि हामीले स्ट्रबेरीहरू देख्छौँ होइन, यो वेमा चाहिँ यहाँ चाहिँ फार्मिङ चाहिँ भएको हामीले पाउँदछौँ। यदि तपाईँहरू पनि अब यहाँ पोर्चुगलमा कोही अब आउन इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यस्तो यस्तो खालको टनेलहरूभित्र बसेर अनि यस्तो सानो टनेलमा चाहिँ निहुरिनुपर्छ भनेदेखि सबैमा निहुरिने हो। यसरी चाहिँ हामीले यहाँ चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि साथी हो होइन, यस्तोलाई चाहिँ होइन फेरो भन्छ होइन। तपाईँहरूले यहाँ माथि गोलोमा सानो बाल्टिन राख्ने हो। अनि यस्तोमा चाहिँ तपाईँले एउटा केस छिराउनु पर्छ प्लास्टिकको होइन। अनि तपाईँहरूले यस्तरी ह्यान्डलमा लिएर होइन, अनि यो जति पनि यो टनेल छ नि देख्नुभएको होइन, यो टनेलभित्र तपाईँहरूले यो छिराएर होइन, सानो खालको स्ट्रबेरी चाहिँ यो माथिपट्टि बाल्टिनमा राख्ने, ठुलो राम्रो राम्रो खालको चाहिँ यहाँभित्र एउटा केस हुन्छ, यहाँभित्र राख्ने। अनि सकिसकेपछि अनि यो आफ्नो लाइनबाट अब त्यस्तो खालको लाइनबाट छिर्नुहुन्छ तपाईँहरू एउटा एउटा लाइन लिएर, अनि त्यसपछि तपाईँहरू बाहिर निक्लिनु पर्ने हुन्छ। अनि सम्बन्धित ठाउँमा अब त्यस्तो त्यस्तो बाटोमा चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई देखाउँछु यो कसरी चाहिँ अहिले हामीले चाहिँ फिट गरेर चाहिँ यो चाहिँ लिएर हिँड्छौँ। साथी, यो मराङ्गो टिप्दा चाहिँ होइन हामीले यो यस्तो कासालाई यसरी होल्ड गर्ने होइन, अनि यो फलामको स्ट्यान्ड छ नि, यसलाई फेरो भन्छ होइन। अनि त्यहाँभित्र नि हामीले यसरी छिराएर यस्तो स्ट्यान्डमा हामीले यसरी राख्ने। जस्तै अब यो सपोज यो लाइन भएन, यो दुईवटा लाइनमा हामीले बिचमा यसरी छिर्ने, अनि अर्को मान्छे चाहिँ यतापट्टि छिर्छ होइन। यस्तै खालको एउटा स्ट्यान्ड बोकेर कोही यतापट्टि छिर्छ होइन। यसरी छिरेपछि अनि टक्क लाएर यसरी अगाडि राख्ने, अनि यो रातो मराङ्गो छ नि स्ट्रबेरी टिप्ने, राम्रो ठुलो ठुलो खालको चाहिँ यसमा राख्ने, अनि यस्तो सानसानो खालको रातोमा पाकेको चाहिँ यहाँ माथि बाल्टिन राख्नुपर्छ। अहिले सरी मसँग अहिले बाल्टिन भएन होइन, यहाँ चाहिँ सानो गोलो राउन्ड खालको स्ट्यान्डमा चाहिँ बाल्टिन हुन्छ। अनि टक्क टिप्ने, आफ्नो लाइनको पनि यता झुन्डेको टिप्ने, यता झुन्डेको टिप्ने, सकेपछि फेरि एक स्टेप अगाडि यसरी जाने, अनि फेरि टिप्दै टिप्दै जाने, परसम्म पुग्ने। साथीहरू यताबाट जान्छन्, कोही जाने यताबाट हुन्छ, यता 50% आफूले टिप्ने, यो लाइनको पनि 50% आफूले टिप्ने, अनि फेरि यसरी होल्ड गर्ने, अगाडि लाने, अनि फेरि यसरी टिप्दै टिप्दै। तर रातो खालको मराङ्गो स्ट्रबेरी कुनै छोड्नु भएन, पातहरू पल्टाएर यसरी हेर्नुपर्छ, भित्र लुकिरहेको हुन्छ होइन। जस्तै यहाँ हेर्नुहोस्, परबाट देख्दैन, अनि यसरी पल्टाउँदा देख्छ कि। ल यहीँनिर हेर्नुहोस् त, अब यहाँ त्यति देख्दैन नि होइन, तर हामीले यस्तो गऱ्यो भने यहाँ यत्रो खालको ठुलो खालको मराङ्गो देखिन्छ। अनि यसरी हामीले टिप्दै टिप्दै जाने, फेरि अगाडि लाने, अनि यता हेर्ने यता हेर्ने। साथीहरूले उताको टिप्छ, आफूले चाहिँ यता लेफ्ट राइटको, फेरि यसरी जाने गरेर यसरी चाहिँ हामीले चाहिँ मराङ्गो टिप्ने चाहिँ हामीले कामहरू गर्छौँ। अब यो चाहिँ ठुलो टनेलमा मैले अघि भर्खरै देखाएँ होइन, सानो टनेलमा नि सेम त्यस्तै केस हो कि। यसरी नै तपाईँहरूले यो यसलाई फेरो हुन्छ आफ्नो साइडमा लाने। जस्तै म यो लाइनमा छु भने यसरी छिर्ने होइन, अनि मैले लेफ्टको राइटको लेफ्टको राइटको टिप्ने। स्ट्रबेरी कसरी टिप्ने त? अब स्ट्रबेरी अब त्यसलाई कसरी टिप्ने भन्ने अलिकति जिज्ञासा जाग्नु स्वाभाविक हो होइन। त्यो जागिरहेछ होला, म तपाईँलाई देखाइदिन्छु होइन। तपाईँहरूले यस्तो खालको यो कलर छ नि हरियो, यो चाहिँ नटिप्नु, जुन चाहिँ रातो भएको छ त्यो टिप्नु। अब स्ट्रबेरी टिप्दाखेरि चाहिँ चट्ट हातले यसरी समात्ने, हामीले खासै ग्लोभ्स लाउनुपर्छ, अहिले मैले लगाएको छैन होइन, हामीले रबरको ग्लोभ्स पाउँछ होइन। चट्ट यसरी समात्ने होइन, यसरी समातेपछि हल्का समात्ने, धेरै प्रेस नगर्ने, प्रेस गऱ्यो भने चाहिँ प्याच्च फुट्छ क्या, यो एकदम नरम तरिकाले समात्ने। अनि यस्तो गरेर होइन, यो चोरी अम्लोले चाहिँ होइन पछाडि हल्का सपोर्ट गर्ने, हल्का यसरी हल्का गरेर अनि तपाईँले यो मेन यो डाँठ छ नि माथिपट्टिको, त्यसलाई चाहिँ अलिकति हल्का फोर्सले गरेर यसरी चुडाल्नुपर्छ। यसरी चुडालेपछि यो पातहरू छ नि, तपाईँले यो पातहरू यत्तिकै राख्नुपर्छ है, पातहरू नझर्ने गरेर यसरी टिप्नुपर्छ। अनि हाम्रो मार्केटमा जाँदाखेरि पनि यो मराङ्गो सरी स्ट्रबेरी यसरी नै सेप मिलेर चाहिँ जानुपर्दछ। यो पातहरू झर्नु भएन र यो डाँठ पनि यसमा आउनु भएन र धेरै प्रेस गरेर यो थिचेर फुट्नु पनि भएन। यसरी चाहिँ स्ट्रबेरी चाहिँ हामीले चाहिँ टिप्ने एउटा चाहिँ टेक्निक अथवा एउटा के भन्ने तपाईँलाई एउटा मेथड मैले जुन तपाईँहरूलाई भर्खर देखाएँ। ल यसलाई भन्छ बाल्टिनी होइन, सानो सानो यहाँ राख्ने हो। अनि ठुल्ठुलो मिलाएर राखेपछि यसरी भर्नुपर्छ। यसलाई इङ्ग्लिसमा केस भन्छ, यहाँको पोर्चुगिज भाषामा यस्तो प्लास्टिककोलाई यसलाई कासा भन्छ। यसरी आफ्नो ड्याङमा जाने, दायाँ बायाँको टिप्दै टिप्दै जाने। अनि मिलाइसकेपछि यसरी चाहिँ मिलाउनुपर्छ।
सर्लक्क एकैतिर ढल्काएर यसलाई ठुलो मराङ्गो भन्छ, माथिपट्टि चाहिँ सानो मराङ्गो राख्ने यसरी। अब साथी, अब यो अघि मैले भर्खर टिपेको मराङ्गो होइन, अब म खाँदैछु होइन, कस्तो हुन्छ। अब मैले खाँदा त मलाई मिठो लाग्छ होइन, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, हेर्नुहोस्। It's really tasty. यो चाहिँ सानो टनेल भयो। अनि सानो टनेलमा चाहिँ नि हामी कस्तो हुन्छ भने अहिले यो जुन प्लास्टिकहरू तपाईँले बिचमा देख्नु भएको छ नि स्ट्रेट गर्न बढाएर होइन, अहिले चाहिँ धेरै फलेको बेलामा चाहिँ हामीले माथिपट्टि यसरी प्लास्टिक राख्नुपर्छ। यदि आधी आधी मात्र फलेको बेलामा चाहिँ होइन, यो प्लास्टिकलाई चाहिँ यहाँसम्म बन्द गरेको हुन्छ अनि यताकोलाई पनि उता बन्द गरेर हामीले 50% मात्र प्लास्टिक खोलेको हुन्छ। अहिले चाहिँ धेरै मराङ्गोहरू स्ट्रबेरी फलेको भएर चाहिँ यो सबै प्लास्टिकले टपमा यो माथिपट्टि चाहिँ एकदम अब यो बिटो जस्तो बनाएर चाहिँ होइन राखिएको छ। अनि यसमा पनि त्यस्तै सेम केस हो। अब जो मान्छे यहाँबाट छिर्छ होइन, लेफ्ट राइट टिप्दै टिप्दै जाने, अनि यताको मान्छेले पनि लेफ्ट राइट टिप्दै टिप्दै जान्छ। यस्तापट्टि यस्तो झुन्डेको चाहिँ कुनै पनि नछोड्ने। अहिले त लगभग यहाँ टिपिसकेको रहेछ है, सबै हामीले ग्रिन कलरको मात्रै देख्छौँ। यो चाहिँ फेरि औषधि हाल्नुपर्छ होइन। औषधि हालेपछि यो आज जति पनि तपाईँले यस्तो ग्रिन कलर देख्नुभएको छ, भोलिपल्टै पाकेर रातो हुन्छ अनि भोलिपल्टै यो मार्केटमा गइहाल्छ, किनकि जब एकलट टिपिन्छ औषधि हाल्नै पर्छ। अनि जस्तै अब तपाईँहरूले अब यो स्ट्रबेरीमा काम गरिसकेपछि अब प्लास्टिक बन्द गर्नुपर्ने अवस्था आउँछ होइन। अहिले त अब प्लास्टिकहरू सबै खोलिएको छ फिल्डमा होइन। अब यसरी प्लास्टिकहरू औषधि हाल्दाखेरि बन्द गर्नुपर्ने हुन्छ। अब कन्डिसन हेरेर एकदम गर्मी छ भने अब स्ट्रबेरीहरू सबै कुहिन्छ होइन, प्लास्टिक यसरी ओपन राख्दा नि भयो। अब प्लास्टिक बन्द गर्दाखेरि तपाईँले कस्तो भने यसरी तान्नुपर्छ अनि यता पनि तपाईँले यसरी तान्ने, यसरी यसरी गर्दै गर्दै होइन, त्यसलाई पनि त्यसरी तान्ने। अनि फुल तान्दाखेरि तपाईँको यहाँसम्म आउँछ, कसैले कुनै बेलामा 50% भन्दाखेरि यति यतिसम्म चाहिँ तान्नुपर्ने हुन्छ। अब एकदम फुल भन्यो भने मुनिसम्म तान्दैन। यसरी यो प्लास्टिक सबै हामीले चाहिँ फिल्डभरि नै बन्द गर्नुपर्ने हुन्छ। अनि खोल्नु पऱ्यो भने यसरी तान्ने, अनि यसलाई पनि माथिपट्टि यसरी तान्ने, यसरी च्याप्प समातिदिने, अनि सबै यस्तो हुन्छ खोल्दै गएपछि। अब पोर्चुगलमा चाहिँ म्याक्सिमम् स्ट्रबेरी, ब्लुबेरी, चेरीहरू, ब्ल्याकबेरी, रसबेरीहरू होइन, एकदमै यो एग्रिकल्चरमा चाहिँ एकदमै यो लाइनहरू चाहिँ एकदम फस्टाएको छ। अनि म्याक्सिमम् यो स्ट्रबेरीहरूको तपाईँको अब यस्तो जुन मैले देखाएँ नि स्ट्रबेरी, यस्तोको मान्छेहरूले 1 केजीको होइन 4 युरो 5 युरोसम्म हाल्छ। थोरैमा पनि मार्केट डाइरेक्ट तपाईँको यो बजारहरू मार्केटहरू को मान्छेहरू मार्केटिङ गर्नेहरूले डाइरेक्ट यो बारीबाट यस्तैबाट फिल्डबाट उठायो भने 3 रुपियाँ केजी, मार्केटसम्म पुग्दा 4-5 केजीसम्म तपाईँको यो बिक्रीमा हुन्छ। अनि कसैले वाइनहरू बनाउँछ, कसैले अब डाइरेक्ट यसलाई खान्छ होइन। अब यो विभिन्न क्वालिटीमा हुन्छ, कुनै अब एकदम गुलियो हुन्छ, कुनै चाहिँ अब ठिक्क खालको हुन्छ। अब यो तपाईँले हेरी हेरी तपाईँले आफ्नो टेस्ट अनुसार चाहिँ बजारमा चाहिँ पाउन सक्नुहुन्छ। तर म्याक्सिमम् चाहिँ गुलियो नै हुन्छ, तर कुनै कुनैको टेस्ट चाहिँ अलिकति फरक हुन आउँछ। र बेसी चाहिँ तपाईँको चाहिँ यस्तो स्ट्रबेरीहरूको चाहिँ वाइनको लागि सप्लाई हुँदाखेरि चाहिँ यो स्पेनतिर जान्छ, यो पोर्चुगलबाट चाहिँ। यो ठुलो टनेल होस् होइन, जुन मैले यो देखाएको छु ठुलो टनेल होस् अथवा यस्तो खालको जुन सानो टनेल होस् होइन, त्यसमा हरेकमा यस्तो खालको पाइपहरू फिटिङ भएको हुन्छ। अनि यो जति पनि यो प्लास्टिक देख्नु भएको छ नि ब्ल्याक कलरको यो पाइपहरू फिटिङ गरेको हुन्छ। जस्तै यस्तो ठुलो पाइपबाट चाहिँ मसिनो पाइप लगेको हुन्छ। यो अटोमेटिक सिस्टमले नै अन अफ गरेर अटोमेटिक टाइमर हुन्छ उनीहरूको, त्यही अनुसारले चाहिँ पानीहरू यसमा सप्लाई भइरहेको हुन्छ। अनि हरेक दिनमा यो टिपिसकेपछि चाहिँ औषधि चाहिँ हाल्नुपर्छ। औषधि हालेपछि जति पनि हरियो खालको तपाईँले स्ट्रबेरीहरू देख्नुहुन्छ होइन, त्यो सबै तपाईँले भोलिपल्ट आएर फेरि टिप्न योग्य खालको रातो भएर चाहिँ बसिरहेको हुन्छ, जस पाकिहाल्छ त्यो औषधिले।
साथी हो, म तपाईँहरूलाई दुई शब्द चाहिँ हाम्रो यहाँ एकजना स्टाफ हुनुहुन्छ है, रमेशजी, उहाँसँग म गर्न गइरहेको छु। रमेशजी, तपाईँलाई भिडियोमा स्वागत छ।
सर्वप्रथम सबैजनालाई दर्शन नमस्ते।
अब पोर्चुगलमा यो स्ट्रबेरीको जे जति नि यो कामहरू भइरहेछ, अब तपाईँ अलिकति एक्सपिरियन्स हुनुहुन्छ होइन, पुरानो मान्छे, केही दुई शब्द भनिदिनुहुन्छ कसरी गर्ने, कति गाह्रो साह्रो, अब कम्मर दुखेको मान्छेलाई कस्तो छ, अब कतिको गर्न सकिएला सकिँदैन, यदि नयाँ आउने मान्छेहरूलाई केही दुई शब्द राखिदिनु न।
ठिक छ, हजुरले त्यति क्वेसन गर्नुभएकोमा हजुरलाई धेरै धन्यवाद। यहाँ भनेको मैले एक वर्ष काम गरिसकेँ। एक वर्ष काम गर्दाखेरि धेरै गाह्रो साह्रो, धेरै बाधा अर्चनाहरू धेरै पर्छ यहाँ। कहिले अब यसको धेरै लङ टाइम गर्नुपर्छ, लगभग भनेको 3 महिना 4 महिना पछाडि मात्र यो फल तोड्ने टाइम हुन्छ। सुरुमा यसलाई ड्याङ बनाउनु पर्यो, नेपालमा भन्छ यसलाई लाइन भन्छ, यहाँ भन्छ यसलाई लेरा भन्छ होइन पोर्चुगिज भाषामा। अनि त्यस पछाडि पाइपहरू फिटिङ गर्नु पर्यो, त्यस पछाडि प्लान्टहरू रोप्ने एरिया बनाउनु पर्यो, कति साइजमा लगाउने भनेर त्यसको आफ्नै आफ्नै किसिमको मिसिन हुन्छ। त्यस पछाडि फेरि प्लान्टहरू लगाएको हुन्छ, प्लान्टलाई कुन प्लान्टलाई कुन चाहिँ दबाई चाहिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट दबाई राखिरहेको हुन्छ। एकचोटि एउटा दबाई राखेपछि फेरि अर्कोचोटि अर्को दबाई राख्नुपर्छ। अनि बिस्तारै बिस्तारै अब दबाई हाल्ने सबै यस कमाल भनेको दबाईको कमाल हो। यो फ्रुट भनेको यति छिटो फ्रुट आउनुको कारण चाहिँ अब दबाई 3 दिन पछाडि चाहिँ दबाई हालेको 3 दिन पछाडि चाहिँ फल तोड्न मिल्छ र अब लगभग भनेको 3 दिन पछाडि यसलाई फल तोड्ने अनि मार्केटमा सप्लाई गर्ने। अब अर्डर अनुसारको फल तोडेको हुन्छ, बिना अर्डरमा फल तोडेको हुन्न।
अनि यदि काम गर्दाखेरि तपाईँलाई कम्मर दुख्ने समस्या, निहुरेर काम गर्नु,
कम्मर दुख्ने अब धेरै हुन्छ होइन। अब यो कसैले बाध्यताले गरेको हुन्छ, कसैलाई त्यस्तै किसिमको परिस्थिति परिरहेको हुन्छ। अब धेरै गाह्रो छ यो माथि। अब स्ट्रबेरी भन्ने बित्तिकै दुईवटा स्ट्रबेरी छ भन्छन् पोर्चुगलमा नि। मैले चाहिँ अब अर्को स्ट्रबेरीमा चाहिँ काम गरेको छैन। एउटा हाम्रो लगभग भनेको हाम्रै साइज अनुसारकै चाहिँ स्ट्रबेरी त्यति अग्लो ठाउँमा राखेर चाहिँ बनाएको हुन्छ भन्छन् माथिको। यो चाहिँ हाम्रो भनेको भुइँको स्ट्रबेरी हो। अब भुइँको स्ट्रबेरी काम गर्दाखेरि धेरै गाह्रो पर्छ होइन।
हजुर। अनि अहिलेसम्म काम गर्दाखेरि अनि स्टाफहरूसँग काम गर्दाखेरि विभिन्न देशहरूकोसँग मिलेर गर्नुपर्छ, नेपाली मात्र हुँदैन होइन, भाषामा समस्या हुने नहुने कतिको तपाईँको अनुभव छ?
अब लगभग भनेको भाषामा धेरै समस्या हुन्छ। हल्का फुल्का पोर्चुगी अब बोल्न सकेको मान्छेलाई अर्को देशसँग पनि उनीहरूले पनि पोर्चुगी बोलिरहेको हुन्छन्। यहाँ धेरै किसिमको हुन्छन्, Bangladesh, Pakistan, India, Nepal, Romania, Ukraine, हरेक देशका मान्छेहरू काम गरिरहेका हुन्छन्। उनीहरूले पनि आफ्नो पेपर, आफ्नो ट्याक्सलाई र आफ्नो अब फ्यामिलीको गुजारा चलाउनकै लागि काम गरिरहेको हुन्छ जो कोहीले पनि।
हजुर, ल रमेशजी तपाईँलाई धन्यवाद दुई शब्द राखिदिनु भएकोमा होइन।
हजुरलाई पनि धन्यवाद।
फेरि पनि हामी त्यस्तो कुनै जानकारी भयो भने हामी तपाईँलाई सम्झिनेछौँ। यो स्ट्रबेरीको बारेमा तपाईँले दुई शब्द राखिदिनु भयो, सायद नयाँ आउने मान्छेहरूलाई यसबाट धेरै हेल्प हुन्छ भन्ने आशा लिएको छु।
अब
र नयाँ आउने मान्छेलाई के भन्न चाहन्छ, यही काम गर्नुको लागि प्रेरणा दिनुहुन्छ या अर्को लाइन के छ तपाईँको?
सकेसम्म यो काममा चाहिँ नगर्दाकोमा राम्रो, एकदम गाह्रो होइन। अब त्यस्तै अप्ठ्यारो, अब त्यस्तै अन्तिम अवस्थामा काम पाएन यताउता भयो भने चाहिँ अब ठिकै छ, यही काम पनि गर्नै पर्छ होइन। हाम्रो चाहिँ काम अब ठिकै छ, त्यति गाह्रो पनि त्यति गाह्रो जस्तो पनि लाग्दैन। एक वर्ष बिताइयो होइन, कुनै टार्गेट छैन।
जस यहाँ टार्गेटमा टिप्नु पर्दैन।
अब तपाईँले घन्टामा एक कासा टिपे पनि तपाईँलाई कुनै साउले आएर क्वेसन गर्ने, अरू पछाडिका स्टाफहरूले तैँले किन यति टिपिस् भनेर क्वेसन गर्ने, कसैले पनि क्वेसन मार्क राखेको हुन्न। अब जहाँ जतिखेर मान्छे सर्टेज पर्छ त्यहीँ काम लगाइरहेको हुन्छ साउले पनि। कुनै यहाँ ठेकदार छैन, कुनै यहाँ एजेन्सी छैन, कुनै दायाँ बायाँ कोही पनि छैन। सिधा मालिककोले जे भन्यो त्यही फलो गर्ने हो।
हजुर, अब तपाईँलाई म बिदा माग्छु है।
हस् त।
दुई शब्द राखिदिनु भयो जति पनि यो स्ट्रबेरीहरूको लागि यो फिल्डको उहाँहरूले
अब स्ट्रबेरीको फल हेर्नुहुन्छ भने यति राम्रो र यति ताजा छ। अब ल हेर्नुहोस् त, अब यसलाई त टिपेर, अब यसलाई टिप्दाखेरि यसलाई भेट्नु सही टिप्नुपर्छ होइन।
अब टिप्ने तरिका नि बताइदिनु न एकचोटि।
नेपालीमा भेट्नु भन्छ, हेर्नुहोस् यी भेट्नु सर्लक्क आउँछ।
पात चाहिँ झार्नु भएन।
अब यसलाई पात झार्नु भएन। यसलाई सजाउँदाखेरि च्याट्ट माथि बेसको यो साइजलाई चाहिँ बेसकन निचर्ने होइन, हल्का बिस्तारै समात्ने।
हजुर,
फेरि अर्को हेर्नुहोस् है त। अब यो भनेको यस्तो छ, यसलाई टिप्दाखेरि यसलाई मुन्टो यो टुप्पोलाई चाहिँ माथि थोरै लैजाने अनि यसरी आउँछ। ल हेर्नुहोस् है, ताजा फल। यही फ्रुटलाई मार्केटमा बेच्दाखेरि लगभग भनेको
ल 4-5 रुपियाँ किलो।
4-5 रुपियाँ, अहिले अनुसार 4 रुपियाँ केजी पर्छ।
भनेपछि हामीले चाहिँ यति मेहनत गरेर चाहिँ यसरी चाहिँ फलाएर चाहिँ हामीले यसरी।
अब फल अब यसको प्राइस भनेको डाउन हुँदै जान्छ। अब किन भन्दाखेरि अलिक सिजन लाग्यो, यहाँभन्दा पहिला अलिकति महँगै थियो, 4 रुपियाँ, 4.5, 3, 3.5 कसरी बेचिरहेको हुन्छ। अब चाहिँ अलिकति प्राइस डाउन हुन्छ, किन भन्दाखेरि अब जताततै स्ट्रबेरीको सिजन चलिरहेको छ।
हजुर। ल।
अब हेर्नुहोस् त कति राम्रो, कति ताजा, कति सुन्दर। अब यहाँ कसैले अब नेपालतिर भएको भयो भने चोरी चोरी हुने यताउता धेरै सम्भावना हुन्थ्यो।
हजुर, यहाँ हामीले जति पनि देख्छौँ यति ओपन छ है फिल्डहरू, पर पर कम्पाउन्ड केही पनि छैन।
अहिले भनेको हामीले भिडियो गरेको चाहिँ अब ब्रेक टाइममा हो होइन, सबैजना अहिले रेस्टमा छन्।
हजुर।
साहुहरू पनि अहिले यति बेला घरतिर खाना खान गएको अवस्था।
ठिक छ। ल, हामीले यो जे जति नै हामीले यो भिडियोहरू देखायौँ, यो भिडियोले सायद यो भिडियो हेरिरहनु भएका सबैलाई चाहिँ दुई शब्द राखिदिनु भएको लागि तपाईँलाई धन्यवाद र यो भिडियोले केही उहाँलाई जानकारी मिल्छ भन्ने आशा गर्दछु। अब यदि काम गर्न कोही इच्छुक हुनुहुन्छ भने अब म तपाईँसँग बिदा माग्छु। दुई शब्दको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, हामीले चाहिँ हजुरलाई अब धेरै धन्यवाद दिन्छौँ होइन। र अनि अब फेरि तपाईँलाई काम चाहियो भनेर हामीलाई पक्कै पनि यसमा फलो गर्नुभयो भने चाहिँ हामीले पनि अब त्यही किसिमले कुरा गर्नुपर्छ है। ठिक छ, हजुरले भिडियो हेरेर चित्त बुझाउनुहोस्।
हजुर,
कुनै बेलामा त्यस्तै समस्या र परिस्थिति भयो भने अवश्य कन्ट्याक्टमा आएर तपाईँहरूलाई काम अवश्य दिलाउने कोसिसमा छौँ है त।
कोसिसमा हुन्छ। ल, धन्यवाद।
हस् त, जय नेपाल।
हजुर। गाइस, साथी हो, मैले तपाईँहरूलाई यो जति पनि भिडियोहरू देखाएँ, यदि तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ भने स्ट्रबेरीमा काम गर्न तपाईँहरू चाहनुहुन्छ अथवा सोच्नु भएको छ भने स्ट्रबेरीको बारेमा मैले हल्का तपाईँहरूलाई इन्फर्मेसन दिएको छु होइन, कसरी टिप्ने, अब त्यसको स्टेपहरू, अब ग्रिन कलरको नटिप्ने, कति रातोसम्म टिप्ने, अनि फेरो स्ट्यान्डहरू, काँसाहरू तपाईँहरूलाई मैले भने जुन माथिपट्टि यस काँसामा राम्रोसँग राख्ने र बाल्टिन दिएको हुन्छ, त्यो बाल्टिनमा तपाईँको सानो खालको पिकानो भन्छ, त्यसलाई चाहिँ माथि राख्ने होइन। जुन तपाईँहरूलाई मैले देखाएँ, अब ठुलो टनेल सानो टनेल कसरी हुन्छ, अनि पानी सप्लाई कसरी गरिन्छ, अनि मेडिसिन हाल्ने डिपार्ट छुट्टै हुन्छ, टिप्ने छुट्टै हुन्छ होइन। अनि पानीहरू पर्दाखेरि तपाईँहरूले रेनकोटहरू लगाएर टिप्न सक्नुहुन्छ। यस्तै छ कामहरू है। कम्मरहरू दुख्ने मान्छेहरूलाई चाहिँ अलिकति निहुरेर गर्न पनि हुन्छ, अलिकति गाह्रो हुन्छ, बिस्तारो बानी पर्छ, एक हप्ता जति गाह्रो हुन्छ। यस्तै छ भिडियोहरू। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुको लागि तपाईँलाई धन्यवाद। अब म अर्को पालि फेरि अर्को भिडियोहरू ल्याउने छु। अहिले पोर्चुगलमा एग्रिकल्चरमा आउने मान्छेको लागि मैले जुन भिडियो लिएर आएँ, अर्को फेरि म ल्याउने कोसिसमा छु। भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Take care, have a nice day. So here we go.